आउला है। म कुनै एउटा प्रोजेक्ट ओपन गरेर यो कस्तो छ, यो हाम्रो डाटा फ्रेमको बारेमा अलिकति म एक्सप्लेन गरौँला। जस्तो कुनै एउटा मैले प्रोजेक्ट ओपन गरेँ, रूपा ड्याम हो कि एउटा प्र्याक्टिस, ओके, मैले कुनै एउटा स्याम्पल चाहिँ ओपन गरेँ। यो स्याम्पल ओपन गर्दाखेरि जस्तो यसमा के छ भन्दाखेरि माथि चाहिँ हाम्रो डिफ्रेन्ट टुल बारहरू बसिरहेछ। यो टुल बारहरूलाई
ए, मेरोमा चाहिँ डिस्प्ले नै आएको छैन है सर। सरको स्क्रिन सेयर भएको छैन कि मेरोमा मात्रै नआएको हो?
स्क्रिन त सेयर भइसक्यो, तपाईँकोमा चाहिँ आएको छैन जस्तो छ। यता मेरोमा देखिएको छ।
मेरोमा मात्रै नआएको हो कि क्या? एकछिन गरौँ न। ए ठिकै छ, ठिकै छ, कन्टिन्यू गरौँ न त। मेरो चाहिँ आएकै रहन्छ क्या, आएको छैन।
यो तल माथि भइरहेछ। जस्तो यो भनेको माथि चाहिँ हाम्रो मेनु बार हो, यो सबै तल माथि भयो है। यसलाई म्यानेज गर्नु पर्ला। एनिवे, यो भनेको टुल बारहरू हो, हाम्रो सबै युज गर्ने टुल बारहरू जुन हुन्छ, टुल बारहरू यो भयो। र हाम्रो अर्को भनेको मेनु बारहरू छ। यो भनेको फाइल, यो अहिले सरहरूकोमा केही आउँदैन, जस्ट मैले एक्सप्लेन गर्न खोज्दैछु मात्रै। यो टुल बार एउटा छ, एउटा मेनु बार छ, त्यसपछि एउटा चाहिँ हाम्रो I got error Lalit सरको केमा, ए शेखर सरलाई भन्नुभएको छ, उहाँको इन्स्टलेसन गर्नलाई हेल्प गरिदिनु पर्ला सर जस्तो छ।
हुन्छ सर, म अब यो सकिएपछि गरिदिउँला है त।
ल, यसमा जस्तो एउटा चाहिँ टेबुलर फर्ममा आएको छ, एउटा टेबुलर फर्ममा आएको छ, एउटा भनेको ग्यान्ट चार्ट हुन्छ अथवा हाम्रो जुन बार चार्ट भन्छौँ होइन। त्यसपछि तलतिर चाहिँ अब यसको डिटेलिङ छ, डिटेलिङ भन्ने छ।
चलो।
यी डिफ्रेन्ट फर्मेटमा छ। हामीले अब यसको बेसिकमा सुरुबाट जान्छु। हामीले सुरुमा आउँदाखेरि यो सुरुमा ओपन गर्दाखेरि यहाँनिर तपाईँको इन्टरप्राइज भनेर मात्रै होला, इन्टरप्राइजभित्रको डिफ्रेन्ट प्रोजेक्टहरू सरहरूकोमा आउँछ होला। यो इन्टरप्राइजभित्र हेर्नु त यहाँ तपाईँको डिफ्रेन्ट फर्म अफ इनर्जी सेक्टरको, इन्जिनियरिङ कन्स्ट्रक्सन सम्बन्धी, म्यानुफ्याक्चरिङ सम्बन्धी, यो भनेको अब यो प्राइमाभेराको भनेको वर्ल्ड वाइड जुनसुकै सेक्टरको लागि युज हुने सफ्टवेयर हो। त्यो हिसाबले उसले बाई डिफल्ट फर्ममा सर्टेन ऊहरू अब यो फर्ममा यो किसिमको हुनसक्छ भन्ने किसिमको फर्महरू बनाइदिएको छ। अब यसमा हाम्रो यो यसको स्ट्रक्चरिङको कुरा गर्दाखेरि, मैले अलिकति यसको ब्याकग्राउन्ड भन्नुपर्ने हुन्छ सरहरूलाई। कस्तो छ भन्दाखेरि कुनै पनि अब प्रोजेक्ट डिफाइन गर्दाखेरि कुनै पनि प्रोजेक्टको लागि सुरुमा त्यो प्रोजेक्ट कुन कम्पनीमा छ भन्ने कुरा हामीले डिफाइन गरिदिनुपर्छ। कुनै इन्टरप्राइज, कुनै हाम्रो इन्स्टिट्युसन कुन छ, त्यो इन्स्टिट्युसनलाई हामीले डिफाइन गरेर र त्यो इन्स्टिट्युसनभित्र हाम्रो कतिवटा प्रोजेक्ट छ, डिफ्रेन्ट प्रोजेक्टहरू हुनसक्छ, डिफ्रेन्ट सेक्टरको प्रोजेक्टहरू हुनसक्छ। त्यसरी हामीले प्रोजेक्टहरू डिफाइन गर्छौँ। मैले अलिकति स्टेप बनाएर लेखेको राखेको छु होइन, एउटा स्याम्पल जस्तो अलिकति सजिलो होस् भनेर। हामीले सुरुमा यसमा गर्ने भनेको इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भन्ने भन्छौँ होइन। इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर यहाँ टुलमा गएर सरी इन्टरप्राइजमा गएर यो माथि जुन हाम्रो मेनु छ इन्टरप्राइजमा गएर सुरुमा इन्टरप्राइजमा गएर इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भनेर हुन्छ होइन। यो इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भनेको तपाईँको कम्पनी कुन हो, कुन कम्पनीले ह्यान्डल गर्दैछ भन्ने कुरा हामीले यसमा डिफाइन गर्नुपर्ने हुन्छ। मैले अब पहिला गरेको या डिफ्रेन्ट इन्टरप्राइजहरू छ, XYZ या अथवा बाई डिफल्ट बसेको। जस्तो मैले कुनै नयाँ इन्टरप्राइज डिफाइन गर्छु, भनौँ न अब यहाँनिर मैले कुनै एउटा इन्टरप्राइज डिफाइन गर्छु र त्यो इन्टरप्राइज डिफाइन गरिसकेपछि बल्ल त्यो इन्टरप्राइजभित्रको एक्टिभ हाम्रो प्रोजेक्टमा जान्छु।
भनेपछि सुरुमा मैले एड गरेँ। एड गर्दाखेरि यहाँनिर एउटा सर्टेन आउँछ, कुनै न कुनैमा आउँछ। यो जोइन गरेर जुनलाई सिलेक्ट गरेको हुन्छ नि त्यसैलाई आउँछ यो। यसलाई म बाहिर निकाल्नको लागि यहाँनिर हाम्रो बटन छ, अप गर्ने, डाउन गर्ने, लेफ्ट गर्ने, राइट गर्ने। भनेपछि राइट गरिसकेपछि सबसे बाहिर निस्किन्छ यो हैन। यसलाई अप गर्छु, सबसे माथि लान्छु र यसको म नेम गर्छु। यो एउटा भनेको आइडी हो, EPS enterprise project structure ID, र अर्को भनेको नेम हो। यहाँनिर मैले यसको नेम पहिला राख्छु, के भन्दाखेरि इन्टरप्राइजको नाम इन्जिनियरिङ सल्युसन के छ हाम्रो, Engineering planning and training centre भनेर भनौँ न, एउटा नाम राख्दै यसको आइडी चाहिँ सर्टकटमा राखिदिनुहोस्, EPTC भनेर एउटा सर्टकटमा राखिदिएँ। भनेपछि यो इन्टरप्राइजभित्र मेरो अरू पनि केही अब यसको एड गर्न चाहनुहुन्छ भने यो भित्र मैले अर्को पनि एड गर्न सक्छु होइन। अब जस्तो भनौँ न यो भित्र हाम्रो सिभिल डिपार्टमेन्ट छुट्टै होला, सिभिल डिपार्टमेन्ट छुट्टै होला, यसलाई मैले सिभिल नाम दिन्छु, सिभिल भनेर। त्यस्तै यो भित्र अझै अर्को स्ट्रक्चर होला, अब यो EPTS ETC भित्रै मेकानिकल होला होइन, मेकानिकल यो मैले कम्पनीको स्ट्रक्चर डिफाइन गर्दैछु होइन। अथवा कुनै एकाउन्ट सेक्सन होला, एकाउन्ट सेक्सनकोतिर राख्ने भयो, अथवा कुनै बिल्डिङ कम्पनी बिल्डिङ सम्बन्धी काम गर्ने होला, एनर्जी सेक्टर भन्ने काम होला। मैले अहिले चाहिँ सिभिल र मेकानिकल दुईवटा डिपार्टमेन्ट बनाइदिएँ, मेकानिकल डिपार्टमेन्ट यो दुईवटा यसो बनाइदिएँ मैले, सिभिल र मेकानिकल मैले दुईवटा बनाएँ। भनेपछि यो दुईवटा बनाइसकेपछि यो हाम्रो इन्टरप्राइजको भनौँ न, इन्टरप्राइजभित्र यो इपिटिसी भित्र सिभिल र मेकानिकल हाम्रो दुईवटा के भयो, दुईवटा डिपार्टमेन्ट भयो। र यो डिपार्टमेन्टभित्र सिभिल डिपार्टमेन्टभित्र मेरो अब डिफ्रेन्ट प्रोजेक्टहरू छ भनौँ। भनेपछि यो डिफ्रेन्ट प्रोजेक्टहरू डिफाइन गर्नको लागि के गर्नु पर्यो, सुरुमा एकदमै यसको सिक्वेन्स बुझ्दै जानुहोस् है। सुरुमा EPTS हाम्रो EPS enterprise project structure define गर्छौँ र त्यो भित्र अब न्यू प्रोजेक्टहरू डिफाइन गर्छौँ। अब डिफ्रेन्ट डिपार्टमेन्टमा डिफ्रेन्ट हाम्रो प्रोजेक्टहरू होला। सिभिल डिपार्टमेन्टभित्र मैले कुनै प्रोजेक्ट डिफाइन गर्छु, त्यसको लागि के गर्छु भन्दाखेरि पहिला इन्टरप्राइजभित्र तपाईँको प्रोजेक्ट आएन भने है, यो प्रोजेक्ट आएन भने पनि तपाईँले पहिला सुरुमा के गर्नुहोस्, इन्टरप्राइजमा गएर इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर डिफाइन गर्नुहोस्। यहाँबाट एड गरिसकेपछि इन्टरप्राइज पछि यो प्रोजेक्ट आएको छैन भने इन्टरप्राइजमा गएर अहिले सबै इन्टरप्राइजबाट गएर अनि प्रोजेक्ट क्लिक गर्नुहोस्, प्रोजेक्ट आउँछ। मैले अहिले एकछिन है, यो ओपन भइरहेछ प्रोजेक्ट, मैले यसलाई क्लोज गरिदिन्छु, क्लोज अल भनेर गरिदिन्छु। ओके, प्रोजेक्ट, यो प्रोजेक्टको इन्टरप्राइजको प्रोजेक्टभित्र जानुहोस्, प्रोजेक्ट ओपन हुन्छ र यो प्रोजेक्ट यसरी आउँछ। भनेपछि प्रोजेक्ट यसरी आइसकेपछि यो सिभिलभित्र मैले अब यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गर्दाखेरि यहाँनिर अब अलिकति सर्कल भनेर आउँछ र यहाँ राइटतिरको कर्नर, राइट कर्नरमा जानुहोस्। राइट कर्नरको टपमा गएर यहाँ प्लस बटन छ, प्लस बटनमा यसरी क्लिक गर्नुभयो भने उसले नयाँ प्रोजेक्ट क्रिएट गर्छ भन्छ। नयाँ क्रिएट गर्दाखेरि उसले सुरुमा के सोध्यो त, सिलेक्ट EPS, कुन इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चरभित्र तपाईँले बनाउन खोज्दै हुनुहुन्छ प्रोजेक्ट। तपाईँले यहाँ क्लिक गरेर बनाए नि भयो, अथवा मैले जस्ट यहाँबाट क्लिक गरेर यहाँ सिभिल डिपार्टमेन्टभित्र बनाउने कि मेकानिकलभित्र बनाउने कि अर्को कुनै अरू कुनै उसभित्र बनाउनु पर्नेछ। म सिभिल डिपार्टमेन्टको बनाउन खोज्दैछु, यसलाई सिभिल डिपार्टमेन्टलाई यसो सिलेक्ट गरेर यहाँ एड गरेँ, सिभिल डिपार्टमेन्ट एड भइसक्यो। अथवा यही सिभिललाई डबल क्लिक गर्नुभयो भने पनि सिभिल डिपार्टमेन्ट आउँछ है। यही सिभिलमा डबल क्लिक गर्नुहोस् अथवा यसलाई सिलेक्ट गरेर सिभिललाई सिलेक्ट गरेर यहाँबाट एसाइन भन्ने हुन्छ, सिलेक्ट भन्ने हुन्छ, सिलेक्ट गर्नु, सिभिल डिपार्टमेन्ट भयो। त्यसपछि EPS मैले सिलेक्ट गरेँ। त्यसपछि नेक्स्टमा जाऊँ। नेक्स्टमा जाँदाखेरि प्रोजेक्टको आइडी के हो, त्यसपछि प्रोजेक्टको नेम के हो त। यसमा मेरो my project भनेर नाम राखेँ। माई प्रोजेक्टको नाम राखिसकेपछि यहाँ पनि my hydro power project, तपाईँको आफ्नै प्रोजेक्टको नाम राख्न सक्नुहुन्छ। प्रोजेक्ट आइडी राख्नुहोस्, नाम राख्नुहोस्। आइडीमा तपाईँको लेटर र नम्बरिङ पनि राख्न सक्नुहुन्छ, केही फरक परेन होइन, जस्तो किसिमको पनि दिन सक्नुहुन्छ। यसरी 1 भनेर राख्न सक्नुहुन्छ my project. यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि उसले के सोध्यो त, स्टार्ट र इन्ड डेट भनेर सोध्यो।
अब आजको डेट भनेको यति हो, आजको डेट उसले देखायो सेप्टेम्बर 1 भनेर देखायो। अब मैले यो डेट कहिले गर्ने हो र फिनिस कहिले गर्ने हो अहिले मलाई केही पनि थाहा छैन। मलाई जस्ट अब प्लानिङ फेजमा छु, अहिले हामी प्लानिङ फेजको लागि काम गर्दैछौँ। प्लानिङ गर्ने बेलामा यो स्टार्ट कहिले हुने हो अब हाकिमलाई थाहा होला, हामीलाई थाहा छैन भन्ने हिसाबले अहिले केही पनि थाहा छैन भनेर बुझ्नुहोस्। यसलाई केही पनि नचल्नुहोस्, जे छ त्यही नै हो, यसलाई नेक्स्ट गर्दै जानुहोस्। रेस्पोन्सिबल म्यानेजर को हो त? तपाईँको अब भनौँ न कुनै रेस्पोन्सिबल म्यानेजर छ भने हामीले जसरी अब इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर बनायौँ होइन, त्यस्तै नै हामीले अर्गनाइजेसनल स्ट्रक्चर बनाउन सक्छौँ है। अर्गनाइजेसनको ब्रेकडाउन स्ट्रक्चर हुनसक्छ, म्यानेजर हुनसक्छ दुईजना, त्यसपछि तलतिर सुपरभाइजर होइन, त्योभित्र त्योभन्दा तल इन्जिनियरहरू, त्यसपछि सब इन्जिनियरहरू हुनसक्छ, त्यसपछि अब ह्युमन रिसोर्सेस म्यानेजरहरू हुनसक्छ, अथवा डिफ्रेन्ट म्यानेजरहरू छ भने तपाईँले यसरी कुनै डिफाइन गर्न सकिन्छ। म अहिले भनौँला यसलाई कसरी डिफाइन गर्ने भनेर, अहिले केही पनि गरेको छैन, जस्ट मैले प्रोजेक्ट डिफाइन गर्न खोज्दैछु, त्यही भएर यसलाई नेक्स्ट गर्छु। अब पछि एसाइनमेन्ट रेट भनेर जस्तो हामीले कस्टिङहरू गर्दाखेरि पछि चाहिँ यसमा जान्छु डिटेलमा, यसको पनि अहिले केही पनि नगर्नुहोस्, स्ट्यान्डर्ड रेटै राख्नुहोस् यसको, किनभने कस्टिङहरू निकाल्नु पर्ने हुन्छ होइन। स्ट्यान्डर्ड रेटै राखेँ मैले र कङ्ग्रेचुलेसन भन्यो, यसलाई फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि यहाँनिर चाहिँ एउटा प्रोजेक्ट बनिसक्यो, my project 1 भनेर प्रोजेक्ट 1 भनेर बन्यो। अब यो हाइड्रो पावर प्रोजेक्ट यो डिफाइन भइसक्यो। जस्तै अब यसैमा अरू पनि प्रोजेक्ट होला भनेपछि यसैलाई मैले अर्को पनि एड गर्न सक्छु। एड गर्दाखेरि यसलाई क्लिक, यसलाई मैले केही पनि गरिनँ होइन, क्यान्सल गरिदिएँ, यसलाई यस्तो गरेँ र नेक्स्ट नेक्स्ट गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै नेक्स्ट गर्दै फिनिस गरेँ। फिनिस गर्दाखेरि नामहरू राख्न बिर्सियो भने पनि तपाईँले यहाँबाट तपाईँले यसरी क्लिक गरेर प्रोजेक्ट 2 भनेर यसरी यहाँ हाइड्रो प्रोजेक्ट यहाँबाट पनि तपाईँले नाम क्लिक उ गर्न सक्नुहुन्छ, हाइड्रो पावर प्रोजेक्ट 2 भनेर नाम राख्न सक्नुहुन्छ होइन। यसरी नाम र प्रोजेक्टको नाम यसरी क्लिक गरेर राख्न नि पाइयो। यहाँबाट डिलिट गर्नुपर्ने छ भने यहाँनिर हाम्रो क्रस बटन पनि छ है, यसरी डिलिट पनि गर्न सक्नुहुन्छ। अर्को भनेको यसलाई कपी पनि गर्न सक्नुहुन्छ। यसैलाई मैले कन्ट्रोल सी गरेर है, किबोर्डको कन्ट्रोल सी गरेर यहीँनिर कन्ट्रोल भी गरेँ भने पनि उसले के के कपी गर्ने भनेर भन्छ होइन। मैले सबै ओके गरिदिन्छु, अर्को भने बनाइदिन्छ उसले। प्रोजेक्ट 2 भित्रको 3, यसलाई मैले प्रोजेक्ट 3 बनाइदिन्छु। यसरी तपाईँले अब कपी गर्दाखेरि यो प्रोजेक्टभित्र तपाईँले जे जे राख्नुहुन्छ नि यो सबै यहीँनिर आइदिन्छ क्या, सबै कपी भएर आउँछ, किनभने अघि मैले सबै ओके ओके गरेँ नि त। भनेपछि यसरी कपी डिलिट अब यसमा प्रोजेक्ट डिफाइन गर्न सकियो। प्रोजेक्ट डिफिनेसनसम्म आयौँ हामी। अब प्रोजेक्ट डिफाइन गरिसकेपछि अब भनौँ न कुनै एउटा प्रोजेक्टलाई के गर्नु, अब प्रोजेक्ट डिफाइन गरिसक्यो भनेपछि अब यसको सिक्वेन्स हेर्नुहोस्। फेरि म रिपिट गर्छु। पहिला हामीले इन्टरप्राइज स्ट्रक्चर डिफाइन गऱ्यौँ, त्योभित्र डिफ्रेन्ट स्ट्रक्चरहरू डिफाइन गऱ्यौँ इन्टरप्राइजको। त्योभित्र कुनै सर्टेन इन्टरप्राइजभित्र गएर हामीले कुनै प्रोजेक्ट डिफाइन गऱ्यौँ। अब प्रोजेक्ट डिफाइन गरिसकेपछि क्यालेन्डर डिफाइन गर्ने भनेको छ होइन, क्यालेन्डर डिफाइन गर्न सकिन्छ। तर अहिलेलाई म यो तिनवटा कुरालाई अलिकति पछि ग्याप गर्छु यसलाई। र योभन्दा पछि हाम्रो सिक्वेन्स के हो त भन्दाखेरि प्रोजेक्टभित्र हाम्रो work breakdown structure is very important है। तपाईँको हाम्रो होल प्रोजेक्टको वर्कहरूलाई कसरी तपाईँले ब्रेकडाउन गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। भनेपछि त्यसलाई ब्रेकडाउन गर्नको लागि अब इन्टरप्राइजको काम सक्यो। इन्टरप्राइजमा हामीले इन्टरप्राइज प्रोजेक्ट बनायौँ, त्यसपछि प्रोजेक्ट पनि डिफाइन गऱ्यौँ। अब प्रोजेक्टभित्र पस्दैछौँ भनेपछि अब प्रोजेक्टमा जानुहोस्, यहाँ टुल उसमा मेनु बारको प्रोजेक्टमा गएर प्रोजेक्टभित्र जानुहोस्। प्रोजेक्टभित्र WBS लेखिरहेछ। WBS भनेको वर्क ब्रेकडाउन स्ट्रक्चर हो होइन। वर्क ब्रेकडाउन स्ट्रक्चर गर्दाखेरि है, वर्क ब्रेकडाउन स्ट्रक्चर गर्दाखेरि कुनै पनि आएन होइन। भन्न खोजेको तपाईँको अहिले चाहिँ हाम्रो भनौँ न माथितिर हेर्नु त my project 1 2 3 सबै ओपन भइरहेछ। मैले कुनै एउटा पार्टिकुलर प्रोजेक्टलाई ओपन गर्नु पर्यो भने यहाँ फाइलमा गएर सबैलाई क्लोज गर्नुहोस्, पहिला सबै प्रोजेक्टलाई क्लोज गर्नुहोस्। माथितिर no project no current project भनेर लेखिरहेको हुन्छ। यो पनिबाट थाहा हुन्छ तपाईँले कुन प्रोजेक्ट ओपन गरिराख्नु भएको छ भन्ने कुरा, कुन प्रोजेक्ट एक्टिभ छ एनालाइसिस गर्नलाई त्यो प्रोजेक्टलाई यसरी माथि आउँछ नाम। अब म फाइलबाट गएर ओपन गरे नि भयो, अथवा यहाँबाट जुन छ हाम्रो यसलाई मैले राइट क्लिक गरेर ओपन प्रोजेक्ट गरेपछि अथवा कन्ट्रोल ओ थिचेपछि यसमा क्लिक गर्नुभयो भने यो प्रोजेक्ट ओपन हुन्छ। यो एक्टिभिटीभन्दा अगाडि यो एक्टिभिटी भनेर ओपन भयो। किन एक्टिभिटी ओपन भयो भन्दाखेरि यो एक्टिभिटी किन ओपन भयो, मेरो डिफल्ट सेटिङ चाहिँ त्यस्तै छ क्या, त्यही भएर यो ओपन भयो। तर यो ओपन गर्नुभन्दा पनि पहिला जस्तो माथि त हेर्नुहोस्, माथि चाहिँ हाम्रो जुन प्रोजेक्ट ओपन गर्नुभयो त्यो भनेको my project 1 open भएर आइसक्यो। अब यो प्रोजेक्टभित्रको वर्कलाई ब्रेकडाउन गर्नु पर्यो भने प्रोजेक्टमा गएर मेनु बारको प्रोजेक्टमा गएर डब्लु ब्रेकडाउन स्ट्रक्चरमा जानुहोस्। अब पहिला यहाँ ब्रेकडाउन गरौँ, पहिला एक्टिभिटीलाई है, एक्टिभिटीलाई ब्रेकडाउन गरौँ। र यहाँनिर ब्रेकडाउन गर्दाखेरि तपाईँको डिफ्रेन्ट लेभल अफ ब्रेकडाउन हुनसक्छ, लेभल 1, लेभल 2, लेभल 3 हुनसक्छ। भनेको जस्तो मैले एड गर्छु कुनै एउटा लेभल, यो भित्र कुनै एउटा लेभल एड गरेँ। लेभल एड गर्दाखेरि लेभल यसको जुन आइडी नम्बर आइरहेछ 1.1 होइन, यसरी यसलाई जस्ता त्यस्तै राखेँ। तर यहाँनिर मैले के राखेँ भन्दाखेरि यसलाई यो भनेको हेडवर्क्स हो है। फेरि म माथि सिलेक्ट गरेँ, माथि सिलेक्ट गरेर यो भित्र म एड गर्दैछु, जुनलाई सिलेक्ट गर्नुहुन्छ नि त्यो भित्र एड हुन्छ है। फेरि यसलाई मैले सिलेक्ट गरेँ, यसलाई मैले फेरि अर्को बनाएँ, अर्को बनाउँदाखेरि यहाँनिर अर्को बन्दै जान्छ होइन, नेमिङ अनुसारको। यसलाई मैले हेड वाटर वे अथवा हेड रेस टनेल भनेर राखिदिन्छु, हेड रेस टनेल भनेर राखिदिन्छु। र त्यसपछि फेरि यसलाई सिलेक्ट गरेर हाम्रो प्रोजेक्टलाई सिलेक्ट गरेर एड गर्छु। एड गरेर 1.3 मा बन्यो, 1.3 मा यसको नाम दिन्छु म पावर हाउस। एकदमै अहिले रफ गरेँ है, एकदमै डिटेलमा नजाऊँ, अहिले जस्ट मैले क्लिक गर्नलाई मात्रै भनिरहेको छु, यो कसरी एड गर्ने भन्ने कुरा मात्रै। भोलि फेरि यहीबाट हामी डिटेलिङमा जान्छौँ। अलिकति पावर हाउस एड गरेँ। अब हेर्नु त मलाई अब सुरुदेखि हुनुपर्ने, सुरुमा हेडवर्क्स हुनुपर्ने, त्यसपछि हेड रेस्ट टनल हुनुपर्ने, त्यसपछि पावर हाउस हुनुपर्ने हो। भन्न खोजेको यो किन तलमाथि भइरहेछ भन्दाखेरि मैले यहाँ डिफ्रेन्ट तरिका अनुसारले तपाईँले यसको सिक्वेन्स बनाउन सक्नुहुन्छ। यहाँ माथि अब यसको टेबलमा हेर्दाखेरि सुरुमा के छ, डब्लुबिएस कोड छ, डब्लुबिएस नेम छ, टोटल एक्टिभिटी छ, टोटल एक्टिभिटी नम्बर हो यो, कतिवटा नम्बरिङ छ तपाईँको एक्टिभिटी यो भित्र भन्ने कुरा। जस्तो डब्लुबिएस कोडमा क्लिक गर्नुभयो भने तपाईँको डब्लुबिएस कोडको जे छ नि सिक्वेन्स, त्यस सिक्वेन्स अनुसारले यसले तलमाथि पार्छ। यसरी क्लिक गर्नुभयो भने माथि गयो, हायर भ्यालुबाट कि लोवर भ्यालुबाट होइन। भनेपछि अब यसको लोवर भ्यालुबाट जस्तो 1.1 को 1.2 र 1.3 यहाँ माथि जुनमा क्लिक गर्नुहुन्छ त्यही अनुसारले नै यसको सिक्वेन्स तपाईँको मिलाइदिन्छ है। भनेपछि मैले डब्लुबिएस कोड अनुसारले मैले यसको प्रेजेन्टेसन बनाउँछु र यसरी भयो तपाईँको है। भनेपछि भनौँ न मलाई अहिले मानौ यो तिनवटा मात्रै मैले कुनै ब्रेकडाउन गरेँ मैले। अब यो ब्रेकडाउनभित्र मैले एक्टिभिटीमा जानु पर्यो। भनेपछि एक्टिभिटीमा जानको लागि यसको डिटेल एक्टिभिटीमा जानलाई फेरि प्रोजेक्टमा जानुहोस्, प्रोजेक्ट पछि प्रोजेक्टभित्र एक्टिभिटीमा जानुहोस्। यो एक्टिभिटीमा अब हेर्दाखेरि तपाईँको पावर हाउस यसरी आइसक्यो एक्टिभिटी। यो के भयो, हाम्रो ब्रेकडाउन भयो, हाम्रो यो तलमाथि आइरहेछ, केही छैन। यसलाई एकचोटि सेभ गर्नुभयो भने फेरि यो सिक्वेन्स मिलेर आउँछ, यसमा धेरै उ गर्नु पर्दैन यो, किनभने डब्लुबिएसमा मिलेर आएको छ, यसमा पावर हाउस माथि आइरहेछ। अथवा यो एक्टिभिटीलाई मैले क्यान्सल गरिदिएँ, यहाँबाट क्लोज गर्न मिल्छ है। यो क्लोज गर्नुभयो भने क्लोज हुन्छ है। मैले फेरि प्रोजेक्टमा गएर एक्टिभिटी ओपन गर्छु। एक्टिभिटी ओपन गर्दाखेरि यसरी आयो। अब भनौँ न मैले जस्ट एउटा अहिलेको लागि इक्जाम्पलको लागि तपाईँको के गरेँ त मैले हेडबक्सभित्र मैले एक्टिभिटी डिफाइन गर्नु पऱ्यो भने यहाँबाट फेरि एड गर्न सकियो। राइट क्लिक, यता हाम्रो राइटको कर्नरमा जुन एड भन्ने बटन छ यसमा एड गर्नुहोस्। एड गर्दाखेरि A1000 यसको आइडी आयो र आइडीभित्र न्यू एक्टिभिटी भनेर आयो। यसरी एड गरियो है। यसरी यसलाई मैले एड गरेँ, यसलाई मैले एड गर्दै जान्छु, नेक्स्ट गर्दै जान्छु। अहिले केही गर्दिनँ, सबै जस्ता छ जे छ त्यही छ, जस्ट मैले एड गर्न मात्रै सिकाउँदैछु। यसलाई फिनिस गरेँ, फेरि त्यस्तै त्यस्तै अर्को पनि एड गर्छु होइन, एड गर्दै जान्छु, यसलाई फिनिस गर्छु। यसरी प्लस बटनबाट पनि एड गर्न सक्नुहुन्छ, अथवा यसैलाई जस्तो यो सुरुकोमा के दिएँ, हेडबक्सको एक्सकाभेसन नाम दिएँ मैले, त्यसपछि यहाँनिर जस्ट इक्जाम्पलको लागि अहिले पिसिसी नाम दिएँ र यसैलाई सिलेक्ट गरेर फेरि कन्ट्रोल सी बटनबाट कन्ट्रोल भी गर्नुभयो भने, कन्ट्रोल पेस्ट गर्नुभयो भने यसरी तपाईँको सबै फेरि आउँछ पिसिसी भनेर। आइडी नम्बर चेन्ज हुन्छ है, मेन एक्टिभिटी आइडी अनुसारले यसले काम गर्छ। तपाईँको एउटै एक्टिभिटी आइडी भयो भने यसले एड गर्न दिँदैन। 10-10 नम्बर यसले इन्क्रिमेन्ट भएर आइरहेछ होइन। यसलाई आरसिसी आरसिसी भनेर नाम दिए होइन, यसरी नाम दिए। त्यसपछि यसको अब फेरि यसैलाई जस्तो यो दुइटैलाई मैले सिलेक्ट गर्छु, दुइटैलाई सिलेक्ट गरेर यहाँनिर पेस्ट गरेँ भने फेरि यसले के गर्दैछ, दुईवटा अर्को 10 इन्क्रिमेन्टको हिसाबले यसरी बनाइदिन्छ। मैले अरू केही हेरिनँ, जस्ट एड गर्न मात्रै भन्दैछु। यहाँभित्र अरू अरू सोध्छ उसले, रिसोर्स सोध्छ, स्टार्टिङ टाइम अथवा यसको आइडी नम्बर सोध्छ, त्यसपछि यसको ड्युरेसनहरू सोध्छ, यसको क्यालेन्डर सोध्छ होइन, डिफ्रेन्ट टाइमहरू। यो अहिले मैले केही गरिनँ, जस्ट मैले एक्टिभिटी एड कसरी गर्ने भन्ने कुरा मात्रै गर्दैछु। यसरी एड गरेर यसको डिफल्ट टाइम भनेको यसरी यो यसको डिफल्ट टाइम यसले अटोमेटिक लिइरहेको छ 1.8 डेज भनेर। अब सरहरूकोमा 5 डेज आइरहेको होला होइन, त्यो आफैमा डिफल्ट भ्यालु जति राख्न पनि सकिन्छ, पछि हामीले यसलाई पनि चेन्ज गर्छौँ। यसरी राखिसकेपछि यो एड गरिसकेपछि यसको रिलेसन दिने कुरा हो होइन। यो सबै एक्टिभिटी हामीले एड गर्दाखेरि यो एक्टिभिटीको तपाईँको कुनै एक्टिभिटीको डिटेल हेर्नु पऱ्यो भने यसको राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर डिटेलमा जानुहोस्। एक्टिभिटी डिटेलमा जाँदाखेरि तलतिर यसरी डिटेल आएको हुन्छ। डिटेल आउँदाखेरि तपाईँको जेनरलमा यो डिटेलभित्र यो तलतिर छ नि, यसको जेनरलमा जानुहोस्। जेनरलमा जाँदाखेरि तपाईँको यसको जेनरलमा जाँदाखेरि यसको तपाईँको भनौँ न डिटेलिङहरू आइरहेको हुन्छ। यो तपाईँहरूकोमा छैन होला। यो मैले खासमा अर्को उसको टाइम भएर यसलाई डिलिट गरिदिन्छु है। अर्को टाइमको जोन आएर अनि यो यस्तो देखिएको हो होइन। यसलाई तपाईँले ख्यालै नगर्नुहोस्, अहिले जस्ट एड गर्ने हो। एड गर्दाखेरि यसको सबै एक्टिभिटी टाइपमा हेर्नुहोस् त, तपाईँको एक्टिभिटी टाइपमा सबै के छ त टास्क डिपेन्डेन्ट छ क्या। यहाँनिर हेर्नु भने अरू अरू पनि टाइप छ होइन, अरू अरू पनि टाइप छ। तर अहिले मैले जुन मेजर एक्टिभिटी छ, जुन जसको ड्युरेसन हुन्छ, त्यो सबै ड्युरेसनलाई मैले ड्युरेसनवाला जुन एक्टिभिटीहरू हुन्छ यो सबैको मैले टास्क डिपेन्डेन्ट भनेर राख्नुहोस् अहिलेको लागि। यस टास्क डिपेन्डेन्ट राखिसकेपछि यसको डेटहरू तपाईँले यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। यसलाई 5 दिन होइन, यसलाई 10 दिन, 10 डेज मात्रै, 15 राख्नु भने 15 डेजमा आउँछ। तपाईँहरूकोमा डेज आएको छैन भने त्यो पनि भन्छु म, डेज कसरी निकाल्ने, अथवा यो डी भनेर लेखेर आएको छ कि छैन होइन। 20 दिन, यसलाई अर्को 5 दिन भनेर राखौँ, यसलाई फर्मवर्क आरसिसी पछि यसलाई आरसिसी राखौँ, यसलाई फर्मवर्क राखौँ, फर्मवर्क भनेर राखेँ र यसलाई फिलिङ जस्ट यतिकै बुझ्नको लागि मात्रै हो, फिलिङ भनेर राखेँ। यो सबैको एक्टिभिटी डिफाइन गरिसकेपछि यहाँनिर हाम्रो टास्क डिपेन्डेन्ट छ। सबै टास्क डिपेन्डेन्ट भनेको यो this activity must be dependent on certain activity, certain task भनेर यो सबै कुनै न कुनै टास्कसँग हाम्रो लिङ्केज हुन्छ र त्यो अनुसारले यसको डिपेन्डेन्ट हुन्छ भनेर हामीले राखेको छौँ होइन। अहिले यो क्यालेन्डरहरूमा केही ख्याल नगर्नुहोस्, मेरो यो डिफल्ट क्यालेन्डर भनेर आइरहेछ, अहिले अरू अरू कुनै क्यालेन्डर आइरहेछ। जस्तो अब यसको अब लिङ्केज मैले जस्ट भन्नु पऱ्यो। अब लिङ्केजको लागि यो लिङ्केजको लागि एक्सक्याभेसनको अब रिलेसनसिपमा जानु पर्यो तपाईँले है। यसको अब जुन हाम्रो रिलेसनसिपको कुरा गरेँ मैले, पहिला यो प्रोजेक्ट डिफाइन गरेँ, प्रोजेक्टभित्र वर्क ब्रेकडाउन स्ट्रक्चर गरेँ, वर्क ब्रेकडाउन स्ट्रक्चरभित्र एक्टिभिटी डिफाइन गरेँ, एक्टिभिटी डिफाइन गरिसकेपछि एक्टिभिटीको कुन टाइप हो भनेर डिफाइन गरेँ, अरू कुरा जस्ता त्यस्तै राखेँ। टाइप चाहिँ टास्क डिपेन्डेन्ट नै हुनु पर्यो र यसलाई अहिले अब यसको रिलेसनसिप दिनु पर्यो भने मैले अब रिलेसनसिपमा जान्छु। रिलेसनसिपमा जानुभयो भने यहाँ दुईवटा side by side column open भएर आउँछ, एउटा भनेको प्रिडिसेसरको लागि, अर्को भनेको सक्सेसरको लागि छ। अब म प्रिडिसेसर एसाइन गर्नु पर्यो भने यहाँबाट एसाइन गर्न सकियो होइन। जस्तो यसको प्रिडिसेसर कुनै छैन, अब सुरुमै एक्सकाभेसन गर्ने हो, जस्ट एक्जाम गरेर यसको सक्सेसर भनेको पिसिसी हो भने यो सक्सेसरमा गएर एसाइन गर्नु पर्यो। एसाइन बटन क्लिक गर्नुभयो भने क्लिक गर्दाखेरि यसको सबै एक्टिभिटीहरू आउँछ। मैले यसलाई पिसिसी हो नि त, एक्सकाभेसनको सक्सेसर पिसिसी हो, पिसिसीलाई मैले डबल क्लिक गरिसकेपछि यहाँ एड भएर आयो है। एड भएर आइसक्यो। एड भएर आउँदाखेरि रिलेसनमा के छ भने फिनिस टु स्टार्ट छ।
तपाईँले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, स्टार्ट टु स्टार्ट हो कि फिनिस टु स्टार्ट हो कि फिनिस स्टार्ट टु फिनिस हो कि है। फिनिस टु स्टार्ट भनेको यो एक्सकाभेसन सकिसकेपछि बल्ल पिसिसी सुरु गर्छु भनेको हो हैन। भन्न खोजेको पिसिसी यसलाई एसाइन भयो हैन। अब मैले पिसिसीमा क्लिक गर्दाखेरि हेर्नुहोस् है, एक्सकाभेसनमा मैले यसको एसाइन गरेको सक्सेसर भनेको हाम्रो पिसिसी हो। अब मैले यहाँ पिसिसी सिलेक्ट गर्दाखेरि हेर्नुहोस् त यसको प्रिडिसेसर अटोमेटिक एक्सकाभेसन भनेर आइसक्यो हैन। एक्टिभिटी नेम त एक्सकाभेसन छ नि त, भनेपछि एक्सकाभेसन अटोमेटिक आइसक्यो किनभने अघि डिफाइन गरेको थियो। भन्न खोजेको एक्सकाभेसनको सक्सेसर पिसिसी हो भने पिसिसीको प्रिडिसेसर एक्सकाभेसन हो। अब पिसिसी गरिसकेपछि हाम्रो सक्सेसर एसाइन गर्नु पर्यो। सक्सेसर फर्मवर्क हुन्छ, फर्मवर्कमा क्लिक गरेर यहाँबाट एसाइन गरेर क्लिक गरे नि भयो अथवा डबल क्लिक गरे नि भयो हैन। यसरी भयो, एसाइन भयो। त्यस्तै फर्मवर्कको प्रिडिसेसर पिसिसी भयो र सक्सेसर के भयो त आरसिसी एसाइन गर्यो। त्यस्तै आरसिसीको सक्सेसर के राख्यो त फिलिङ राख्यो हैन। र फिलिङको सक्सेसर के गर्यो त केही छैन, अहिलेलाई केही एसाइन गरेको छैन मैले। जस्तो यतिको लागि मैले जस्तो एउटा सेड्युलिङ गरेर तपाईँलाई सेड्युलको लागि यहाँ एउटा ऊ छ हाम्रो घडी जस्तो सिम्बल छ, यसलाई जस्ट सेड्युल गर्नु। सेड्युल गर्दाखेरि एउटा मात्रै ऊ छ हाम्रो हैन, एउटा मात्रै ऊ छ हाम्रो पाथ छ, एउटा पाथ भएको हिसाबले यसरी हाम्रो यसरी start to finish, finish to start, finish to start गरेर रिलेसन आयो र यसरी हाम्रो एउटा नेटवर्क देखायो। एउटा मात्रै नेटवर्क भएको हिसाबले यो क्रिटिकल पाथै भयो हैन, क्रिटिकल पाथै भयो आफैमा। अब यसबाट यसरी पनि तपाईँले यसरी लम्ब्याउन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ। यहाँ डाइनामिक छ अलिकति, यो पनि एउटा राम्रो पक्ष हो यसको हैन। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसमा। यति हो। यसले चाहिँ जस्ट मैले यो एड गर्न भने अब सरहरूलाई अलिकति एउटा प्र्याक्टिसको लागि मैले एउटा सानो प्र्याक्टिस फाइल भनेर मैले यसो एउटा बनाएको थिएँ। जस्तो कस्तो भन्दाखेरि स्टार्टबाट सुरु गरेर एउटा एबाट बी, बीबाट सी गरेर फिनिस हैन, र अर्को स्टार्टैबाट एक्स वाइ जेड र नेटवर्क यहाँ डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क छ। एउटा एबिसी भएर, एउटा एक्स वाइ जेड भएर, अर्को भनेको एबाट वाइतिर आउन सक्नु पर्यो, अर्को भनेको बीबाट जेडतिर जानु पर्यो। तर यो ए एक्टिभिटीको 5 ड्युरेसन छ, बी एक्टिभिटीको 2 डेज छ हैन, 5 days, 10 days, 4 days, 2 days भन्ने छ। तर रिलेसन कस्तो छ भन्दाखेरि ए स्टार्ट हुनको लागि स्टार्ट कम्प्लिट भएको हुनु पर्यो। स्टार्ट भनेको माइलस्टोन हो। माइलस्टोन मैले यहाँ एड गर्न अहिले भनिहाल्छु म कसरी एड गर्ने, एड स्टार्ट र फिनिस भनेर। Why start हुनको लागि हेर्नुहोस् है, why start हुनको लागि ए पनि कम्प्लिट भएको हुनु पर्यो, एक्स पनि कम्प्लिट भएको हुनु पर्यो, किनभने ए कम्प्लिट भएपछि बल्ल वाइमा गइरहेछ है। त्यस्तै बी र why complete भएपछि बल्ल जेड कम्प्लिट भइरहेछ र फिनिस कम्प्लिट हुनलाई सी र जेड दुइटै कम्प्लिट भइरहेछ भन्ने कुरा देखाउनको लागि जस्तो मैले अलिकति यसमा तपाईँलाई अलिकति हिन्ट जस्तो डिफ्रेन्ट टाइपको भयो नि त। अब यसमा जस्तो मैले स्टार्ट र फिनिस राख्नु पर्यो, मैले दुईटा भनौँ न दुईटा हेडबक्समै मैले दुईटा सरी यसैलाई पेस्ट गर्छु, ओके गर्छु, यसैलाई पेस्ट गर्छु, ओके गर्छु, दुईटा मैले टास्क डिफाइन गरेँ हैन। यसलाई मैले के गर्छु, स्टार्ट नाम दिन्छु, स्टार्ट नाम दिएँ र यसलाई फिनिस नाम दिएँ, फिनिस नाम दिएँ। र तर अब यो स्टार्ट जस्तो एक्सकाभेसनको प्रिडिसेसर छैन नि त, यसको प्रिडिसेसर तपाईँले स्टार्ट राख्न सक्नुभयो, सकिने भयो हैन। तर यो स्टार्टको तपाईँको स्टार्ट भयो अथवा फिलिङ पछि फिनिस भयो काम सकियो भनेपछि सक्सेसर तपाईँले गएर फिनिस राख्न सक्नुहुन्छ, डबल क्लिक गरेपछि साइन भयो हैन। जस्तो फिनिसको प्रिडिसेसर छ तर स्टार्टको प्रिडिसेसर छैन, फिनिसको सक्सेसर छैन भने स्टार्टको लागि अब जस्तो स्टार्ट भनेको हाम्रो टास्क डिपेन्डेन्ट होइन, यो माइलस्टोन हो भनेपछि जेनरलमा गएर यो स्टार्ट माइलस्टोन राखिदिनुहोस् स्टार्टलाई, र यो फिनिसलाई क्लिक गर्नुहोस्, फिनिसको एक्टिभिटी टाइपमा फिनिस माइलस्टोन राखिदिनुहोस्। यो दुईटा माइलस्टोन भएर बस्यो हैन, दुईटा माइलस्टोन भएर बस्यो। तर यो बस्दाखेरि के भयो भन्दाखेरि ल हेर्नुहोस् है, यसको आइडी अनुसारले हेर्नुहोस् त, यो स्टार्ट भनेको सुरुमा राख्न खोज्नुपर्ने हो मैले, तर आयो किनभने मैले यो सिक्वेन्स के को आधारमा देखाउँछ त? उसले एक्टिभिटी आइडीको अनुसारले देखाउँछ है, एक्टिभिटी आइडीको अनुसारले देखाउँछ। एक्टिभिटी आइडीको अनुसारले देखाउँछ भने, एक्टिभिटी आइडीको अनुसारले देखाउँछ भने यो भनेको त 40 पछि 50 आयो नि त स्टार्टको आइडी, त्यही भएर यसपछि आयो क्या। भनेपछि हामीले यसलाई स्टार्टलाई माथि लग्नको लागि सबसे स्टार्टिङ भनेको स्टार्टलाई दिनुपर्ने हुन्छ। भनेपछि यो सबैको तपाईँले यसरी सिलेक्ट गरेर पनि आइडी चेन्ज गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले जस्तो यसलाई 10 नगरेर 8 बनाइदिएँ र यसलाई 0 0 बनाइदिएँ भने ल हेर्नुहोस् है, स्टार्ट माथि गयो नि अटोमेटिक। किन माथि गयो? किनभने 8 भन्दा कम हो यो भ्यालु है। फेरि 8 भन्दा कम भन्दा पनि यसले के गर्छ भन्दाखेरि डिक्सनरीको जुन युज गर्छौँ नि हामीले कुनै अल्फा कुनै वर्ड खोज्नको लागि एएएए कम्पेयर गर्छ, त्यसपछि 1 1 1 1 कम्पेयर गर्छ, त्यसपछि 0 0 0 कम्पेयर गर्छ होइन, 0 पछि 1 आयो त्यही भएर 1 1 1 आयो, यसरी यसलाई कम्पेयर गरेर आउँछ है। यसको फेरि एक्टिभिटी आइडी नम्बर यसलाई सिक्वेन्स राख्दाखेरि यसरी जुन सिक्वेन्स राख्यो नि स्टार्ट, अब लास्टमा फिनिस भयो यसरी। अब यसलाई मैले यसो घडीको क्लिक गरेर सेड्युल गरेँ भने यसरी स्टार्टबाट फिनिसमा आयो। भनेपछि यसरी नै तपाईँले डिफ्रेन्ट एक्टिभिटीहरू डिफाइन गर्नुहोस् यसबाट होइन। यसरी नै एबिसी डिफाइन गर्यो, एक्सवाइजेड पनि डिफाइन गर्यो र डिफाइन गरिसकेपछि तपाईँले के गर्नु पर्यो, डिफाइन गरिसकेपछि के गर्नु पर्यो, यसको रिलेसनसिप दिनु पर्यो। रिलेसनसिप दिनको लागि के भने मैले अरू केही ख्याल नगर्नुहोस्, जस्ट क्यालेन्डर जे छ त्यही राख्नुहोस्, केही गर्नु परेन आज। रिलेसनसिपमा जानुहोस्, रिलेसनसिपमा यो टेबल कसरी ओपन गर्ने, कुनै एक्टिभिटीकोमा राइट क्लिक गर्ने र एक्टिभिटी डिटेलमा जाने अथवा भ्यूमा जाने। भ्यूमा गएर दुई किसिमको छ, हामीले टुलबाट पनि जान सकिन्छ अथवा यहाँ मेनु बारबाट जान सकिन्छ, धेरै तरिका छन् होइन। अटोक्याड जस्तै हो यो पनि, एकदमै मल्टिपल पर्पस एउटै डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ। हामीले यसमा भ्यूमा गएर सो अन बटममा गएर यसमा डिटेलमा क्लिक गर्नुभयो भने यहाँ डिटेलिङ आउँछ है। भनेपछि डिटेलमा गइसकेपछि डिटेलको जुन फर्स्ट कलमहरू छ यसमा के गर्नु पर्यो, रिलेसनसिपमा जानु पर्यो र हरेक एक्टिभिटीको यसरी एसाइनमा गएर यसरी सिलेक्ट गरेर होइन, जस्तो मैले एउटा चेन्ज गरिदिन्छु यसैमा भनौँ न, रिलेसनसिप एउटा अझै एड गरिदिन्छु। जस्तो यो मैले कुन सिलेक्ट गरिरहेको छु, एक्सकाभेसन, मैले फर्म वर्क अथवा आरसिसी भनौँ। आरसिसी स्टार्ट गर्नको लागि फर्म वर्क सँगै सुरु गरे नै भयो होइन। एउटा फर्म वर्क भनेको जस्तो प्रिडिसेसरको रिलेसनसिप के छ, फिनिस टु स्टार्ट छ होइन, फिनिस टु स्टार्टलाई स्टार्ट टु स्टार्टसँगै स्टार्ट गरे नै भयो। र अर्को भनेको अर्को पनि एड गर्न सकियो, जस्तो यो सक्सेसरको एड गरिरहेको छु मैले, प्रिडिसेसरमै मैले एसाइन गरेँ, प्रिडिसेसरमा मैले पिसिसी पनि एसाइन गर्छु। पिसिसी डबल क्लिक गरेँ, पिसिसी आइसक्यो होइन। पिसिसी आउँदाखेरि फिनिस टु स्टार्ट छ है, फिनिस टु स्टार्ट त हो, तर यो कम्प्लिट फिनिस टु स्टार्ट भनेको पिसिसी सकेपछि बल्ल स्टार्ट गर्ने हो आरसिसी। भनेपछि यो ल्याग टाइम पनि छ यहाँ, तपाईँको कति दिन अगाडि कति दिन पछाडि। यो पिसिसी सकेको 5 दिनपछि बल्ल स्टार्ट गरौँ न भनेपछि प्लस 5 डेज या प्लस 5 D lag time भयो भनौँ न। यो कम्प्लिट भएको 5 दिनपछि अथवा ल 20 दिन बनाइदिएँ मैले, 20 दिन बनाइसकेपछि बल्ल यो 20 पिसिसी गरेको 20 दिनपछि बल्ल आरसिसी सुरु गर्नु पर्यो। र अर्को पनि क्राइटेरिया के भयो, फर्म वर्कसँगै स्टार्ट टु स्टार्टै गर्नु पर्यो। भनेपछि हेर्नुहोस् एकदमै कम्प्लेक्स मैले रिलेसनसिप बनाइदिएँ होइन, दुईवटा मल्टिपल रिलेसन भयो। अब यो दुइटै रिलेसनलाई फलो हुने गरी उसले यहाँ सेड्युलिङ गरिदिन्छ। यहाँ सेड्युल गर्छु, सेड्युलमा क्लिक गर्नुहोस्, ल हेर्नुहोस् अब हाम्रो फर्म वर्क के हुने भयो, नन क्रिटिकल पाथ हुने भयो क्या। फर्म वर्क त अगाडि पछाडि जहिले स्टार्ट गरे नै हुँदो रहेछ। भनेपछि यसैमा हेर्नुहोस् त, अब यो आरसिसी सुरु गर्दाखेरि एउटा के रिलेसन दिएको छौँ हामीले, PCC finish to start, finish भएको हुनु पर्यो, पिसिसी फिनिस भयो, तर फिनिस भएको 20औं दिनपछि बल्ल स्टार्ट गर्यो यसले है। यसको के छ ल हेर्नुहोस् त, पिसिसीको कम्प्लिसन डेट कति रहेछ, 20 अक्टोबर रहेछ होइन, 20 अक्टोबर रहेछ। आरसिसी सुरु गर्यो कति, 23 डिसेम्बरमा सुरु गर्यो।
यहाँनिर सर्टेन अब बिदा सिदाको यो क्यालेन्डरलाई अलिकति फरक पार्छ, अहिले क्यालेन्डरमा नगरौँ, अहिले कुरा नगरौँ होइन। तर उसले 20 डेज जोडेर, 20 डेज जोडेर वर्किङ डेज जुन हुन्छ त्यो 20 डेज वर्किङ डेज जोडेर उसले स्टार्ट गर्यो। यो रिलेसन त कायम गर्यो उसले। अर्को भनेको के हो त? अर्को रिलेसन भनेको के हो त? फर्मवर्कसँग स्टार्ट टु स्टार्ट गर्नुपर्ने रे है। फर्मवर्कसँग स्टार्ट टु स्टार्ट गर्नु भनेको, स्टार्ट टु स्टार्ट भनेको सँगै स्टार्ट गर्नु भनेको होइन, फर्मवर्क स्टार्ट भइसकेपछि बल्ल स्टार्ट गर्ने भनेको हो होइन। भन्न खोजेको फर्मवर्कको स्टार्ट काम सुरु भइसक्यो, त्यसपछि बल्ल स्टार्ट भएको छ भनेपछि यो दुइटै रिलेसन उसले काम गर्यो है। यो रिलेसनसिपको कुरा छ। अब जस्तो यसलाई मैले फर्मवर्कको स्टार्ट टु स्टार्ट होइन कि स्टार्ट टु फिनिस अरू कुनै रिलेसन राखेर हेर्न पनि सकिन्छ। स्टार्ट टु स्टार्ट गर्नुभयो भने स्टार्ट टु स्टार्ट भइहाल्यो। अरू कुनै रिलेसन गर्नुभयो भने त्यसलाई के गर्छ उसले, त्यही अनुसारलाई दुइटै क्राइटेरिया फुलफिल हुने गरी नै यसले बनाउँछ। अब कि त यसलाई अगाडि सार्छ कि त पछाडि सार्छ यो आरसिसीलाई, तर यो यसरी हाम्रो क्राइटेरिया फुलफिल हुन्छ। यसरी नै हामीले यो जुन मैले राखेको छु अहिले यो एबाट बी, बीबाट सी र त्यो दुइटैको एक्टिभिटी यसरी नै डेजबाट चेन्ज गर्ने होइन। सरहरूकोमा डेज आएको छ, डेज आएको छैन भने एडमिनमा, एडमिन प्रिफरेन्सेस, ओ सरी, टुलमा गएर, टुलमा हो कि भ्यूमा गएर युजर प्रिफरेन्सेस, भ्यूमा छैन, इन्टरप्राइज टुल एडिटमा गएर युजर प्रिफरेन्सेसमा तपाईँको युनिट एन्ड डेटमा हेर्नुहोस्। टुलमा के अरे एडिटमा जानुहोस् होइन, यदि त्योहरू आएको छैन भने यो बिस्तारै हामी डिटेलमै जान्छौँ हुन त। यहाँ युजर प्रिफरेन्सेसमा यो युनिट अफ जुन फर्मेट छ होइन, डेज भनेर आएको छ नि, डेज भनेर क्लिक गर्न तपाईँले आवरमा पनि राख्न सक्नुहुन्छ, डेजमा विकमा राख्न सक्नुहुन्छ, केमा एनालाइसिस गर्ने, कति हाम्रो जुन एसाइन गर्छौँ ड्युरेसनहरू कतिमा एनालाइसिस गर्ने भन्ने हुन्छ। डेजमा प्रायः हामीले राम्रो हुन्छ युज गरेको। र यहाँनिर यसरी सो युनिट लेभल भनेर यसरी क्लिक गर्नुभयो भने आउँछ, क्लिक गरेर हटाउनु भयो भने यसलाई सरी त्यो हराउँछ, त्यो आउँदैन होइन। सो लेभल यसरी ड्युरेसन फर्मेटमा यसरी तपाईँले यो हटाउनु भयो भने, यो क्लोज गर्नुभयो भने यहाँ डी हटेर आउँछ। युजर प्रिफरेन्सेसको युनिट एन्ड टाइममा ड्युरेसन फर्मेटमा डेट डेज राख्नुहोस् र सो लेभल भनेर राख्नुहोस्। डेसिमल नम्बर कति, 2 डेसिमलसम्म भनेपछि 2 डेसिमलसम्म यसरी राख्न सकिन्छ। यो डेज भनेर आयो। अहिले यति नै गरौँ। सरहरूले एटलिस्ट यो नेटवर्क बनाउनलाई सरहरूले ट्राई गर्नुहोस्, यो नेटवर्क बनाउनुहोस् होइन। यसरी नै स्टार्ट बनाउनुहोस्। पहिला सुरुमा स्टार्टलाई तपाईँले अब माइलस्टोन दिनु पर्यो, यसलाई पनि फिनिस माइलस्टोन दिनु पर्यो र अरूलाई यो टास्क डिपेन्डेन्ट बनाउनु पर्यो र सबैको रिलेसन एसाइन गर्दै जानु पर्यो। र यसरी योलाई प्र्याक्टिस गर्नुहोस्। यो म सरहरूको हाम्रो उसमा पठाइदिन्छु यसैमा। सर म त सब हेडिङ बनाएपछि पोज भए। सब हेडिङ भन्नाले तपाईँले वर्क ब्रेकडाउन स्ट्रक्चरसम्म बुझ्नुभयो। यो एक्टिभिटीको लागि यसको फेरि डिटेलमा जान्छौँ सर। यो अलिकति मैले अब यो इन्ट्रोडक्सन जस्तो राखेँ। हामी कुनै एउटा उसकै रियल उसकै हामीले एसाइन गर्छौँ। यसको म फेरि तपाईँहरूलाई रिपिट गर्छु एकचोटि यसलाई। यो बेसिक यही हो। बेसिक यति जानिसकेपछि मलाई लाग्छ पछि अलिकति गाह्रो हुँदैन, सुरुमै गाह्रो हुने हो यो एसाइन गर्ने, कहाँबाट कुन हो, के थियो, कसरी भयो भनेर। सुरुमा मैले के गरेँ, इन्टरप्राइजमा गएर इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चरमा गएर यहाँनिर चार्ट आउने र टाइम राख्ने कहाँबाट होला भनेर सोध्नु भएको छ। म आइहालेँ सरकोमा। फेरि यसलाई म अलिकति रिपिट गर्छु र अलिकति क्लियर हुन्छ होइन। यहाँबाट मैले इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चरमा यहाँबाट एड गरेर सर्टेन इन्टरप्राइज स्ट्रक्चर बनाएँ। इन्टरप्राइजभित्र पनि अर्को इन्टरप्राइज डिपार्टमेन्टहरू बनाएँ र यो डिपार्टमेन्टभित्र मैले प्रोजेक्ट डिफाइन गर्नको लागि इन्टरप्राइजभित्र प्रोजेक्टमा गएँ। प्रोजेक्टभित्र गएर मैले डिफ्रेन्ट यहाँबाट प्रोजेक्ट एड गरेँ। त्यो प्रोजेक्टलाई मैले यसरी ओपन प्रोजेक्ट गरेँ होइन। ओपन प्रोजेक्ट गरिसकेपछि यो प्रोजेक्टको वर्क ब्रेकडाउन स्ट्रक्चरको लागि वर्क ब्रेकडाउन स्ट्रक्चरमा गएँ।
है। वर्क ब्रेकडाउन स्ट्रक्चर गरिसकेपछि यो वर्क ब्रेकडाउन स्ट्रक्चरमा डिफ्रेन्ट हेड बक्स, टनल भनेर यसरी डिफाइन गरेँ हैन। यसरी एड गर्दै गएर डिफाइन गरेँ र डिफाइन गरिसकेपछि यति आइसक्यो होला सरकोमा हैन। वर्क ब्रेकडाउन स्ट्रक्चर बनाउनु भयो। त्यसपछि एक्टिभिटीमा जानको लागि प्रोजेक्टभित्र एक्टिभिटीमा क्लिक गर्नुहोस्। एक्टिभिटीमा क्लिक गर्दाखेरि यसरी आउनुपर्छ। सरकोमा आएकै आएन सर, यो आउनु पर्यो। यो आएन भने त्यसपछि सरको प्रब्लम म सोल्भ गर्छु। यो एक्टिभिटी अन गर्नुहोस् त, केही कुरा डिफाइन गरेर एक्टिभिटी अन गर्नुहोस्। यो कहिलेकाहीँ सुरुमा तपाईँले सुरुमा प्रोजेक्ट बनाउँदाखेरि यो नआउन नि सक्छ, आएको छैन है। आएको छैन भने यो सबैकोमा त्यही प्रब्लम हुन्छ, आउँदैन सुरुमा। यो ल्याउनको लागि के गर्नु पर्यो भन्दाखेरि भ्यूमा जानुहोस्, भ्यूमा ग्रुप एन्ड सर्ट बाई भन्ने छ, यसलाई क्लिक गर्नुहोस् है। सँगै गर्नुहोस् है, यो क्लिक गर्नुहोस्। यो क्लिक गर्दाखेरि तपाईँको यहाँ डिफल्ट भनेर बसिरहेको हुन्छ, यहाँ केही पनि छैन होला, खाली होला है। यो खाली छ भने यहाँनिर यो जुन ग्रुप बाई भन्ने जुन छ नि, यहाँनिर अलिक क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि यहाँ धेरै कुराहरू छ, यसमा तल गएर WBS click गर्नुहोस् है। WBS level 1 भनेर क्लिक गर्नुहोस्, यसलाई एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्, अनि आउँछ यहाँ। आयो सर? आएन। भ्यूमा गएर ग्रुप एन्ड सर्टमा गर्नुहोस् त, यहाँनिर लेभल 1 क्लिक गर्नुभयो, WBS। यहीँबाट आउनुपर्छ सर। सरको आयो, ट्राई गर्नुभयो सर। हेलो, रेस्पोन्सै आएन। हेलो,
हेलो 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 hello, हजुर सर, हजुर।
खै सरहरूले रेस्पोन्सै दिनु भएन के छ?
ए ओके, आएन भन्ने हुनुहुन्छ। WBS category आयो भन्नुभयो। ओके,
नो, WS category आयो, WBS category आयो। पहिला WBS define गर्नु पर्यो है, WBS define गर्नु पर्यो। यो डिफाइन भइसक्यो, भइसकेपछि एक्टिभिटीमा जानुहोस्। प्रोजेक्टको एक्टिभिटीमा क्लिक गरेपछि एक्टिभिटी आउँछ। एक्टिभिटी आइसकेपछि सुरुमा यति आउनु पर्यो क्या, सुरुमा यति आउनु पर्यो र यो भित्र मैले अब गएर एड गर्नु पर्यो र एक्टिभिटी डिफाइन हुन्छ हैन। र यसरी एक्टिभिटी आउँछ। र सुरुमै जस्तो सुरुमा एक्टिभिटी अन गर्दाखेरि यो आएन भने तपाईँको हेड बक्स, पावर हाउस यो यसरी नाम राखेको आएन भने भ्यूमा गएर ग्रुप एन्ड सर्टमा गएर तपाईँको यहाँनिर जुन लेभल छ, जुन WBS जुनको लेभल छ, यहाँनिर डिफ्रेन्ट भेरिएबल छ, त्यहाँ गएर डब्लु यसो डब्लु भनेर WBS आउँछ र लेभल 1 भनेर आउँछ। यसलाई एप्लाई गरेर ओके गर्नुहोस्।
अनै छ त, हैन?
ल सर, समीर सर।
हामी WBS विन्डोमा गएर गर्ने हो सर, होइन एक्टिभिटीमा गएर गर्ने हो। एक्टिभिटीमा गएर भ्यूमा गएर ग्रुप एन्ड सर्टिङमा गएर अनि यो बनाउने हो। र अर्को भनेको हाइड if इम्प्टीमा यहाँ सिलेक्ट भएको छ भने यो हटाइदिनुहोस्, यो पनि ख्याल गर्नुहोस्। हाइड if empty छ भने यसलाई हटाउनुहोस्, यसलाई नन सिलेक्ट गर्नुहोस् अनि एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अनि आउँछ यो सबै आउँछ, हेडबक्स, पावर हाउस, हेडरेस यो पनि आउँछ। आयो सर होइन, आयो। भ्यूमा गएर ग्रुप एन्ड सर्टिङमा गएर अनि यहाँ लेभल यहाँनिर सिलेक्ट गर्नु पर्यो र हाइडलाई अनसिलेक्ट गर्नु पर्यो। यहाँ हाइडमा क्लिक भएको छ भने हटाउनु पर्यो। ल आयो होइन। आइसकेपछि अब यसरी नै यो स्टार्ट राख्नुहोस्, त्यसपछि फिनिस राख्नुहोस् र यसको रिलेसनसिपहरू अब यहाँबाट यसको सिक्वेन्स के भयो त हाम्रो अब अहिलेको लागि सिक्वेन्स भनेको सुरुमा इन्टरप्राइज हैन, त्यसपछि प्रोजेक्ट डिफाइन, इन्टरप्राइजभित्र प्रोजेक्ट र प्रोजेक्ट डिफाइन भइसकेपछि यहाँ प्रोजेक्टभित्र गएर WBS work breakdown structure भइसकेपछि यहाँ यसको भित्र एक्टिभिटी र यो एक्टिभिटीमा हामीले एड गर्छौँ र एक्टिभिटी एड गरिसकेपछि त्यो एक्टिभिटीको डिटेलमा जान्छौँ र त्यो एक्टिभिटीको डिटेलको लागि राइट क्लिक गरेर एक्टिभिटी डिटेलमा जानुहोस्। एक्टिभिटी डिटेलमा तल गइसकेपछि हाम्रो जेनरलमा छ, जेनरलमा एक्टिभिटी टाइपमा सुरुमै एक्टिभिटी टाइपमा स्टार्टलाई स्टार्ट माइलस्टोन, फिनिसलाई फिनिस माइलस्टोन र बाँकीकोलाई सबैलाई टास्क डिपेन्डेन्ट भनेर यहाँ टास्क डिपेन्डेन्ट भनेर छ है, टास्क डिपेन्डेन्ट भयो। यसरी यो टाइप डिफाइन गरिसकेपछि यसको रिलेसनसिपमा जान्छौँ। रिलेसनसिपमा गएर यहाँ एसाइन भन्ने छ, एसाइनबाट हामीले स्टार्ट पछिको प्रिडिसेसर के हो, कसरी हो, एक्सकाभेसनको कुन हो भनेर यसरी सिलेक्ट गर्छौँ। र यसरी डबल सिलेक्ट भएको छ भने पनि हैन, सरी, यसरी तपाईँको पिसिसी सिलेक्ट भइसकेको छ हैन, एक्सकाभेसनको प्रिडिसेसर हुनै सक्दैन हैन, प्रिडिसेसर किनभने सक्सेसर राखिसकेपछि प्रिडिसेसर त एसाइनै हुँदैन। जस्तो सक्सेसरमा गएर मैले पिसिसी यहाँ दुईचोटि आयो नि जस्तो हैन, एउटै एक्टिभिटी दुईचोटि आयो तर फिनिस टु फिनिस भनेर आइदियो हैन। यस्तो दुईचोटि आयो भने यसलाई तपाईँले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, तलतिर रिमुभ भन्ने छ, रिमुभ दुईचोटि आयो भने कहिलेकाहीँ सिलेक्ट गर्दाखेरि दुईचोटि आइदिन्छ हैन, डबल क्लिक गर्दाखेरि त्यस्तोलाई रिमुभ गर्न सकिन्छ। आजलाई यति नै गरौँ। बेसिक फेरि म रिपिट गर्नुहोस्, यो एकदमै बिर्सिन्छ र अलिकति कहाँ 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 हो जस्तो लाग्छ सुरुमा हैन। आज एक्टिभिटी कसरी एड गर्ने र एक्टिभिटीलाई टाइप कसरी बनाउने त्यो भनेको जेनरलमा हो र त्यसको रिलेसनसिप कसरी बनाउने त एसाइन गर्ने कुरा यहाँ छ, एसाइन गरेर यहाँबाट सिलेक्ट गर्ने हो। र त्यसपछि गरिसकेपछि हामी यहाँ सेड्युलमा टुलमा गएर सेड्युल गरे पनि भयो है, अथवा कम्प्युटरको F9 थिच्नुभयो भने पनि सेड्युलिङ हुन्छ, अथवा हाम्रो के छ यहाँ सरी, यहाँनिर हाम्रो सेड्युल भनेर यसरी सिलेक्ट गर्नुभयो भने हुन्छ। यहाँबाट सेड्युल गर्नुभयो भने पनि हुन्छ। यसरी हामीले गर्न सक्छौँ। भनेपछि यो जुन एक्टिभिटी छ यो स्टार्ट डिफाइन गर्ने, एबिसी डिफाइन गर्ने र त्यसको डेजहरू चेन्ज गरेर त्यसपछि यसको लिङ्केजहरू दिने कोसिस गर्ने। यो लिङ्केज चाहिँ यस्तै आउनु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट हो है। म यो तपाईँलाई यो के गरौँ भन्दाखेरि यसको यस्तो गरिदिन्छु म बनाएर यसलाई यसरी यसलाई कपी गरेर यही हाम्रो च्याट बक्समा हालिदिन्छु नि म, हैन, च्याट बक्समा राखिदिन्छु र यो हेरेर बनाउनुहोस् हैन। भोलि चाहिँ यसैलाई पहिला बनाउला अनि त्यसपछि डिटेलमा अझ यो लिङ्केज यति गर्न सकियो भने यतिको जानिसकेपछि अनि त्यसपछि अगाडि बढौँला है त सरहरू। भनौँ है, केही बिग्रिरहेको अथवा केही कन्फ्युजन भएको छ भने।